हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ ख्वाजङ सिन्छङको बारेमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। ख्वाजङ सिन्छङ हामीले कसरी गर्न सकिन्छ, कसरी सिन्छङ गर्दाखेरि चाहिँ सिन्छङ हुने चान्स एकदमै हाई हुन्छ भन्ने जस्तो कुराहरू, अनि त्यसपछि चाहिँ हामीले कस्तो खालको गल्ती चाहिँ गर्नु हुँदैन सिन्छङ गर्ने बेलामा, अनि कस्तो कस्तो खालको आइडियाहरू अपनाउनु पर्ने हुन्छ, अनि सिन्छङ गर्नुभन्दा अगाडि गर्ने कामहरू के के हुन् जस्तो सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा रहनेछ। त्यसैले भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नु होला। ओके, ढिलो नगरिकन आजको यो भिडियोलाई चाहिँ सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोममा गएर socinet.go.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, गुगल क्रोममा गएर socinet.go.kr भनेर सर्च गरिसकेपछि हजुरहरूले यस्तो खालको पेजहरू देख्न सक्नुहुन्छ। आजभोलि चाहिँ विशेष गरेर आइफोनमा होला सायद यसरी एउटा कुरा सर्च गर्दाखेरि 3-4वटा पेज चाहिँ लोड भएर आउने गर्छ। यस्तो अवस्थामा चाहिँ हजुरहरूले तलपट्टि रहेको पेजको अप्सनमा क्लिक गरेर अनि त्यसपछि चाहिँ जम्प गरेर चाहिँ साहोथोङ्गा प्रोग्रामको ओरिजिनल पेजमा चाहिँ जान सक्नुहुन्छ। अनि ओरिजिनल पेजमा गइसकेपछि सबैभन्दा पहिला चाहिँ हामीले माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा क्लिक गरेर अनि त्यसपछि आफ्नो आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले लगइन गर्दाखेरि धेरै छिटो लगइन गर्नु पनि हुँदैन, अनि त्यसपछि अलिकति ढिलो लगइन गर्नु पनि हुँदैन। हाम्रो क्लासको लागि सिन्छङ खुल्ने भनेको चाहिँ तोकिएको डेटको बिहान 9 बजे हो। त्यसैले हामीले चाहिँ 8:50 देखि 8:55 को बिचमा चाहिँ लगइन गरिसक्नुपर्ने हुन्छ। त्योभन्दा छिटो गऱ्यो भने पनि अटोमेटिक लग आउट हुन्छ भने हामीले ढिलो गर्न खोज्यौँ भने चाहिँ मान्छेहरू धेरै भएको भएर साइट डाउन भएर हामीले लगइन पनि गर्न सक्दैनौँ। त्यही भएर चाहिँ ठ्याक्क 50 देखि 55 बिचमा चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। अनि लगइन गरिसकेपछि यसरी साहोथोङ्गा प्रोग्राम ख्वाजङ सिन्छङ भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी साहोथोङ्गा प्रोग्राम ख्वाजङ सिन्छङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हजुरहरूले यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो क्लासहरूको बारेमा चाहिँ जानकारी दिएको छ। यहाँबाट चाहिँ हामीले कस्तो खालको क्लास सिन्छङ गर्दैछौँ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। हजुरहरूको सिन्छङ भोलि छ भने आजको दिनमै हजुरहरूले चाहिँ आफूले लिने क्लास, आफूले सिन्छङ गर्न गइरहेको क्लास कतिौँ नम्बरमा छ, तलबाट कतिौँ नम्बरमा छ, माथिबाट कतिौँ नम्बरमा छ, अर्थात् कुन संस्थाले चाहिँ हजुरहरूको खुलाउँदैछ, कुन खालको क्लास चाहिँ हजुरहरूले लिँदै हुनुहुन्छ भनेर पहिल्यै क्लियर माइन्डको साथमा चाहिँ रेडी भएर बस्नुहोला। छोटो समयमा नजिक नजिक हुन्छ, यताउता टच भइहाल्यो अनि ब्याक आउँछु भन्यो भने चाहिँ ब्याक हुँदासम्म उतातिर कोटा सकि पनि सक्छ। त्यही भएर एक दिन अगाडि नै हजुरहरू चाहिँ राम्रोसँग ख्याल गरेर आफ्नो क्लासलाई चाहिँ राम्रोसँग हेरेर बस्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ हजुरहरूले कुन क्लास लिँदै हुनुहुन्छ त्यो क्लासलाई चाहिँ राम्रोसँग हेरेर आफ्नो क्लासको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। मैले चाहिँ अहिले इमिन्जा थोङ्गाप सेन्थले खोल्दै गरेको सामदाङ्गेको शनिबारवाला क्लासको लागि चाहिँ सिन्छङ गर्न गइरहेको छु, अफलाइनवाला। यसरी हामीले यो सेन्टरलाई टच गऱ्यौँ भने चाहिँ यो क्लासको बारेमा चाहिँ सम्पूर्ण जानकारी यहाँबाट लिन सक्छौँ। कहिले कहिले क्लास हुँदैछ, कहिलेबाट सुरु हुन्छ, कहिले इन्ड हुन्छ भन्ने खालको सम्पूर्ण जानकारी यहाँनिर देखाएको हुन्छ। अनि त्यसपछि एड्रेस भयो, अनि त्यसपछि कन्ट्याक्ट नम्बरदेखि लिएर सम्पूर्ण जानकारी चाहिँ यहाँनिर दिएको छ, कतिजनाको लागि कोटा खुल्दैछ भनेर। अनि यसको तलपट्टि हेर्नुभयो भने यहाँनिर हजुरहरूले तीनवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा चाहिँ सेरो खोछिम भन्ने छ, एउटा सिन्छङ भन्ने छ, एउटा चाहिँ मोक्रोक छोहे भन्ने अप्सन छ। यो सिन्छङ भनेको चाहिँ हामीले सिन्छङ गर्ने बेलामा दबाउनेवाला अप्सन, अनि त्यसपछि सेरो खोछिम भनेको चाहिँ रिफ्रेसको अप्सन हो, अनि मोक्रोक छोहे भनेको चाहिँ हामी ब्याक हुनेवाला अप्सन हो। हजुरहरूले सिन्छङ गर्दाखेरि चाहिँ दुईवटा मेथडले सिन्छङ गर्न सक्नुहुन्छ, दुईवटा तरिकाले। हजुरहरूले कि त 8:59:58 हुँदाखेरि सेन्टरमा टच गरेर चाहिँ आएर सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु पर्यो, नत्र चाहिँ 8:59:58 चाहिँ यो सेरो खोछिम भन्ने अप्सनमा क्लिक गरेर रिफ्रेस गरेर चाहिँ त्यसपछि सिन्छङ गर्नुपर्ने हुन्छ। हजुरहरूले सिन्छङ गर्छु भनेर 8:50 8:55मै आएर यो सिन्छङको बटनमा कुरेर बसेर अनि 9 बज्दा बित्तिकै दबाउनु भयो भने चाहिँ सिन्छङ सिगानी आनिमनिदा भनेर भन्छ। हजुरहरू पहिल्यै आएको हुनाले हजुरहरूको टाइमिङ चाहिँ पहिल्यै अनुसार सेट भएको हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ 9 बज्नुभन्दा अगाडि एकचोटि रिफ्रेस गर्नै पर्छ। इफ हजुरहरूले सेन्टर टच गरेर भित्र आउन चाहनुहुन्छ भने चाहिँ 8:59।
58 सेकेन्डमा चाहिँ सेन्टरलाई टच गरेर यो पेज खुल्ने बित्तिकै सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अझै चाहिँ सिन्छङ गर्नको लागि 2 मिनट जति बाँकी छ, त्यही भएर मैले अहिलेको लागि चाहिँ यो पेजलाई ब्याक गरेँ। अब चाहिँ लगभग सिन्छङ गर्ने बेला चाहिँ हुन लागिसकेको छ, त्यसैले हामीले चाहिँ नेबरमा हानगुक सिगान भनेर सर्च गरेर कोरियाको रियल टाइम चाहिँ हेर्नुपर्ने हुन्छ, सेकेन्ड सेकेन्डवाला, किनभने हरेक सेकेन्ड एकदमै महत्त्वपूर्ण छ। 2-4 सेकेन्डमै हाम्रो कोटा फुल हुने भएको हुनाले हामीले चाहिँ एकदमै सेकेन्ड सेकेन्ड ख्याल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हजुरहरूले नेबरमा गएर हानगुक सिगान भनेर सर्च गरिसकेपछि यसरी सेकेन्ड सेकेन्ड गरेर देखाएको छ। अब चाहिँ हामीले 8 बजेर 59 मिनट 58 सेकेन्ड हुँदाखेरि चाहिँ यो सेन्टरलाई चाहिँ टच गर्नेछौँ। अनि हजुरहरूले सेरो खोछिम गरेर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ अर्को पेजमा गएर सेरो खोछिम गर्नको लागि चाहिँ रेडी भएर बस्नुहोला। 8 बजेर 59 मिनट 58 सेकेन्डमा लगभग हाम्रो सिन्छङ गर्ने टाइम चाहिँ भइसकेको छ। यहाँनिर हामीले चाहिँ सेकेन्डलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। 59 मिनट 58 सेकेन्ड हुँदाखेरि चाहिँ यो सेन्टरलाई चाहिँ मैले क्लिक गर्नेछु। ओके, यसरी 59 मिनट 58 सेकेन्ड हुँदाखेरि यो सेन्टरलाई टच गरिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने तलपट्टि हामीले सिन्छङको अप्सन देख्न सक्छौँ। यसलाई चाहिँ हामीले सिन्छङमा क्लिक गरिहाल्नुपर्ने हुन्छ। यसरी सिन्छङमा क्लिक गर्ने बित्तिकै सिन्छङ हासिगे सुम्निका भनेर भनेको छ, त्यसलाई चाहिँ हामीले ओके गर्नेछौँ। अनि ओके गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने ख्वाजङल सिन्छङ हाया सुम्निदा भनेर भनेको छ, यसलाई पनि हामीले ओके गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै हाम्रो चाहिँ तलपट्टि गएर हेऱ्यौँ भने चाहिँ यसरी कलर चेन्ज भएको छ। यसरी कलर चेन्ज हुनु भनेको चाहिँ हाम्रो सिन्छङ भएको हो। हजुरहरूले चाहिँ त्यो कुरा ख्याल गर्नुहोला। अनि 2-4 सेकेन्डको खेल हो। अब फेरि मैले गएर यो क्लास हेरेँ भने लगभग सकिसकेको हुनसक्छ। यसरी चाहिँ हजुरहरूले सिन्छङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले ख्वाजङ सिन्छङ गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ छेरुजी अर्थात् छेरु छागेकलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले कम्पनी चेन्ज गर्नुभएको छ भने चाहिँ छेरुजीलाई परिवर्तन गर्नुहोला। If visa change गर्नुभएको छ भने चाहिँ छेरु छागेकलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले अलरेडी युट्युब च्यानलमा भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले चाहिँ त्यो भिडियो चेक गरेर छेरुजी अर्थात् छेरु छागेकलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। अनि हजुरहरूले फर्स्ट टाइम आइडी बनाएर ख्वाजङ सिन्छङ गर्दै हुनुहुन्छ भने पनि, पहिलोचोटि हो भने पनि हजुरहरूले चाहिँ छेरुजीलाई चाहिँ परिवर्तन गर्नुहोला। दुईचोटि परिवर्तन गर्यो भने पनि केही समस्या आउँदैन। त्यही भएर आफूले पहिले गरेको छ भुल्यो भने पनि एकचोटि कन्फर्मेसन गर्नको लागि हजुरहरूले छेरुजी अर्थात् छेरु छागेकलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। अनि सोसिनेटमा गएर आफ्नो कन्ट्याक्ट नम्बर पनि राम्रोसँग चेक गर्नुहोला। पछि ख्वाजङ सिन्छङ गरिसकेपछि हजुरहरूको नम्बरमा चाहिँ फोन आउने हुनाले हजुरहरूले चाहिँ आफ्नो एड्रेस अनि कन्ट्याक्ट नम्बरहरूलाई चाहिँ जे छ त्यही अपडेट गर्नुहोला। अनि त्यसपछि हामीले ख्वाजङ सिन्छङ गर्दाखेरि चाहिँ सकेसम्म मिल्छ भने चाहिँ स्क्रिन अलिकति ठुलो भएको मोबाइलबाट ख्वाजङ सिन्छङ गर्न खोज्यौँ भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने हामी क्लास सेन्टर सेलेक्ट गरिसकेपछि सिन्छङ भन्ने अप्सन तलपट्टि हुन्छ अनि धेरै लामो क्लास छ, धेरै लामो समयको क्लास छ भने सरर सार्नु पर्यो। त्यो सार्दा सार्दै 1-2 सेकेन्ड गइहाल्छ अनि त्यहीँ 1-2 सेकेन्डको खेल हो। अनि त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा, हजुरहरूले ख्वाजङ सिन्छङ गर्दाखेरि चाहिँ नेबरमा गएर हानगुक सिगान भनेर सर्च गरेर कोरियाको रियल टाइम हेरेर सेकेन्ड सेकेन्ड ख्याल गरेर चाहिँ 58 सेकेन्डमा सेरो खोछिम अर्थात् हजुरहरूले चाहिँ सेन्टरमा टच गरेर चाहिँ बाँकी प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ ठ्याक्क 9 बज्ने बित्तिकै हामीले सिन्छङमा क्लिक गर्न सफल भइन्छ अनि जहाँसम्म सिन्छङ पनि हुनसक्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला। अनि त्यसपछि मैले केही भन्न बिर्सेको छु या मैले केही बिराएको छु भने चाहिँ कमेन्टमा लेखेर जानकारी दिनुहोला। अनि best of luck, see you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।